Hello everyone, welcome to Nepal Online School. Nepal Online स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी यो भिडियोमा क्लास 8 को युनिट 5 अन्तर्गत ट्रिगोनोमेट्रिक रेसियो र त्योसँग रिलेटेड केही एक्जाम्पल र एक्सर्साइजहरूको बारेमा चर्चा गर्नेछौँ यो भिडियोमा। र भाइबहिनीहरू, हामीले योभन्दा अघिको भिडियोमा ट्रिगोनोमेट्रिक रेसियोको बारेमा चर्चा गरिसकेका छौँ। ट्रिगोनोमेट्रिक रेसियो भनेको के हो र त्यो कतिवटा छन् त्यो हामीले डिटेलली पढिसकेका छौँ र म तपाईहरुलाई थोरै रिभिजन गराउँछु। अस्ति हामीले के के पढ्यौँ ट्रिगोनोमेट्रिक रेसियोमा भन्ने कुराहरू। ट्रिगोनोमेट्रिक रेसियो कतिवटा छन् भन्दाखेरि हामीले अस्तिको लेक्चरमा, अस्तिको भिडियोमा 6वटा ट्रिगोनोमेट्रिक रेसियो छन् भनेर पढेका थियौँ। 6वटा ट्रिगोनोमेट्रिक रेसियो भनेर कुरा गरेका थियौँ र तिनीहरू के के हुन् म तपाईहरुलाई आज फेरि रिभाइज गराउँछु। ती हुन् sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थीटा। यो ट्रिगोनोमेट्रिक रेसियोहरू हामीले अस्तिको लेक्चरमा पढिसकेका थियौँ, तैपनि तपाईहरुलाई फेरि सम्झन सजिलो होस् र योसँग रिलेटेड प्रब्लम गर्न सजिलो होस् भनेर तपाईहरुलाई मैले फेरि रिभिजन गराएको छु। र अब ट्रिगोनोमेट्रिक रेसियोमा यो तीनवटा जुन रेसियो छ sine theta, cos theta, tan theta, यसलाई हामी के भन्छौँ भन्दाखेरि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ। त्यसैगरी यो बाँकी रहेको तीनवटा रेसियो जुन छन् कोसेक थीटा, सेक थीटा र कट थीटा, यसलाई हामी रेसिप्रोकल or complementary trigonometric ratio भन्छौँ। ल, यति कुरा भाइ बहिनीहरूले याद गर्नुपर्ने हुन्छ। साइन, कस, टेन यो आयो भने फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो र कोसेक, सेक, कट आयो भने रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो हुन्छ भनेर बुझ्ने है त। ल, प्रब्लममा हामीलाई पछि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो निकाल भन्यो भने हामीले के गर्नु पर्यो त? साइन थीटा, कस थीटा र टेन थीटा निकाल्न पर्यो। त्यसै गरी रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो निकाल भन्यो भने हामीले कोसेक थीटा, सेक थीटा र कट थीटा निकाल्न पर्ने हुन्छ। ल, यो एकदम सजिलो छ सम्झिन। अगाडिको तीनवटा आयो भने फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो, पछाडिको तीनवटा आयो भने रेसिप्रोकल। रेसिप्रोकल किन भनिन्छ भन्दाखेरि साइन थीटाको जुन भ्यालु छ त्यसलाई उल्टाउने हो भने कोसेक थीटा हुन्छ। साइन थीटाको जुन भ्यालु छ त्यसलाई उल्टाउँदाखेरि कोसेक थिटा हुन्छ। त्यसै गरी कस थिटाको जुन भ्यालु छ त्यसलाई उल्ट्याउँदाखेरि सेक थिटा हुन्छ। त्यसै गरी टेन थिटाको जुन भ्यालु छ त्यसलाई उल्ट्याउने हो भने कट थिटा हुन्छ। र त्यसैले अगाडिको जुन तीनवटा ट्रिगोनोमेट्रिक रेसियो छ त्यसलाई फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ भने पछाडिको तीनवटा जुन ट्रिगोनोमेट्रिक रेसियो छ यसलाई हामी रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ। यो एकदम बुझ्न आवश्यक छ र यो भाइ बहिनीहरू यसलाई सम्झिनु होला। फन्डामेन्टल भन्यो भने कुन गर्ने, कुन रेसियो लिने र ट्रिगोनोमेट्रिक भन्यो भने ट्रिगोनोमेट्रिक रेसियो लिने र अर्को रेसिप्रोकल भन्यो भने पछाडिको तीनवटा कोसेक, सेक र कट लिने। यो कुरा एकदम बुझ्नु होला र सम्झिनु होला। पछि प्रब्लम गर्ने बेलामा हामीलाई एकदम सजिलो हुन्छ। प्रब्लममा यदि फन्डामेन्टल सोधेको छ भने साइन, कस र टेन निकाल्ने, त्यसै गरी रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री सोधेको छ भने कोसेक, सेक र कट निकाल्ने। ल, एकदम सजिलो छ, यसलाई याद गर्नुहोला। र अस्ति हामीले ट्रिगोनोमेट्रिक रेसियोहरूको value in terms of perpendicular, base र हाइपोटेनियसको आधारमा के के हुन्छ त्यो पनि जानेका थियौँ। त्यसलाई पनि म थोरै रिभिजन गराउँछु। जस्तै कि साइन थिटाको भ्यालु भनेको पी बाई एच हुन्छ, कस थिटाको भ्यालु भनेको बी बाई एच हुन्छ र त्यसै गरी टेन थिटाको भ्यालु भनेको पी बाई बी हुन्छ। त्यसै गरी कोसेक थिटा भनेको एच बाई पी हुन्छ, सेक थिटा भनेको एच बाई बी हुन्छ र कट थिटा भनेको बी बाई पी हुन्छ। ल, एकदम सजिलो छ। फेरि हामीले रिभाइज गरेका छौँ यसलाई र भर्खरै पनि जानेका छौँ। यो sine theta, cos theta, tan theta आयो भने फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो र बाँकीको यो कोसेक थिटा, सेक थिटा र कट थिटा आयो भने यसलाई रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो भनेर भन्ने। एकदम सजिलो छ। र साइनको रेसिप्रोकल, साइन थिटामा जुन भ्यालु छ पी बाई एच, यसलाई उल्टाउने हो भने, उल्टाउने भनेको तलको माथि, माथिको तल गर्दाखेरि के भयो त हेरौँ है त। पी यहाँ माथि छ, कोसेकमा आउँदा पी तल भयो, एच यहाँ तल छ, यसमा आउँदाखेरि एच माथि भयो हो। यसरी रेसिप्रोकलको रूपमा आएको भएर यसलाई रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो पनि भन्ने गरिएको हो। र भाइ बहिनीहरूलाई मैले योभन्दा अघिको भिडियोमा यो रेसियोहरूलाई कसरी सम्झिने पनि टेक्निक भनेको थिएँ, त्यो पनि म थोरै रिभाइज गराइदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ। र सुरुमा मैले एउटा रमाइलो तरिकाले एउटा फर्मुला बनाए जस्तो थिएँ। पण्डित बाजे पण्डित हरि हरि बोल्छन्। ल, यसरी पण्डित बाजे पण्डित हरि हरि बोल्छन्, यो फर्मुला सम्झिनको लागि सजिलो हुने भएर मैले तपाईँहरूलाई यसरी लेखाएको थिएँ र भनेको थिएँ। र P by H, B by H र पी बाई बी गर्दाखेरि के के को रेसियो आउँछ भन्दाखेरि साइन थिटा यसले दिन्छ, यसले कस थिटा दिन्छ र यसले टेन थिटाको भ्यालु दिन्छ। ल, एकदम सजिलो छ सम्झिन। पण्डित बाजे पण्डित हरि हरि बोल्छन्। यसैलाई डिभाइड गर्दै लाने हो भने साइन थिटा, कस थिटा र टेन थिटाको भ्यालु आउँछ। र अब यसैलाई उल्टाउने हो भने फेरि हामीले कोसेक थिटा, सेक थिटा र कट थिटाको भ्यालु पाउँछौँ। H by P, H by B र बी बाई पी। यसले हामीलाई कोसेक थिटाको भ्यालु दिन्छ, यसले सेक थिटाको भ्यालु दिन्छ, यसले कट थिटाको भ्यालु दिन्छ। ल, एकदम सजिलो छ। यति कुरा सम्झिनु भयो भने र साइन कस टेनको भ्यालु हुन्छ भनेर, यो रेसियोमा साइन कस टेनको भ्यालु हुन्छ भनेर थाहा पाउनु भयो भने रेसिप्रोकल अथवा कोसेक सेक कट त ठ्याक्कै उल्टाउने, साइन कस र टेनलाई उल्टाउने बित्तिकै आइहाल्छ। एकदम सजिलो छ, एकदम ध्यान दिएर यसलाई बुझ्नु होला र कपीमा प्र्याक्टिस गर्नु होला। एकदमै सजिलो छ। कसरी गर्ने भन्ने टेक्निक मात्र थाहा पाउनुभयो भने यसलाई सम्झिन पनि एकदम सजिलो हुन्छ। र यो पछि हामीले एउटा पाइथागोरस थ्योरम अथवा पाइथागोरस फर्मुला पनि पढेको थियौँ र त्यो पनि म थोरै रिभाइज गराउँछु। त्यसमा के थियो भन्दाखेरि पाइथागोरस थ्योरममा के पढेका थियौँ भन्दाखेरि हामीले h square is equals to p square plus b square, अर्थात् h भनेको हाइपोटेनियस हो, HYPOTENUSE, P भनेको पर्पेन्डिकुलर हो र बी भनेको बेस हो। र h square is equals to p square plus b square भन्नुको मतलब हाइपोटेनियसको स्क्वायर केसँग इक्वल हुने रहेछ? पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको समसँग इक्वल हुने रहेछ। अर्थात् पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरलाई जोड्दाखेरि त्यो चाहिँ हाइपोटेनियसको स्क्वायरसँग इक्वल हुन आउने रहेछ। र यसैबाट हामीले पी स्क्वायर निकाल्न पर्यो भने h square minus b square गर्छौँ, बेसलाई उता लगेर घटाउँछौँ यता ल्याएर। त्यसै गरी अब पी निकाल्न पर्यो भने हामीले यसरी यो फर्मुला लगाउँछौँ भने बी निकाल्न पर्यो अथवा बेस निकाल्न पर्यो, बी स्क्वायर निकाल्न पर्यो, बेसको स्क्वायर निकाल्न पर्यो भने एच स्क्वायर माइनस अब पी स्क्वायर गर्ने, यसलाई यता पठाइदिने, त्यो गर्दा बी स्क्वायर निक्लिन्छ। ठिक छ, एकदम सजिलो छ। यो मेन फर्मुला यो हो। यो फर्मुला जानेपछि यो पी स्क्वायर र बी स्क्वायरको फर्मुला सजिलै निकाल्न सकिन्छ। एकदम सजिलो छ, एकदम ध्यान दिएर हेर्नुहोला र बुझ्नुहोला। यही फर्मुलाको आधारमा नै हामीले प्रब्लमहरू गर्छौँ। र अब यो पछि हामी केही इक्जाम्पलहरू हेर्छौँ, कसरी चाहिँ यो ट्रिगोनोमेट्रिक रेसियोहरूलाई एप्लाई गर्ने र कसरी चाहिँ प्रब्लम सल्भ गर्ने भनेर हेर्छौँ। एकदम सजिलो छ र त्यसको लागि म एउटा फिगर बनाउँछु र फिगर अनुसार त्यसमा के के सोधेको छ हामी हेर्छौँ र गर्छौँ पनि। र मैले एउटा राइट एङ्गल ट्रायङ्गलको फिगर बनाएँ र यसमा यो एङ्गल थिटा भनेर सपोज गरेँ, यो 90 डिग्री छ। त्यसै गरी यो एङ्गल ए छ, यो एङ्गल बी छ र यो एङ्गल सी छ।
र हामीलाई BC को भ्यालु 3 सेन्टिमिटर दिएको छ, AB को भ्यालु 2 सेन्टिमिटर दिएको छ। र अब क्वेसन कस्तो छ भन्दाखेरि हेरौँ है त। Find the value of the fundamental trigonometric ratios for the given angle theta in the adjoining figure. अब क्वेसनले के भनेको बुझौँ है त। ल, हामीलाई के फाइन्ड आउट गर्यो भन्यो, find the value of fundamental trigonometric ratio. ल, होइन, हामीले भर्खरै पढेका थियौँ, जानेका थियौँ, फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भनेको साइन थिटा, कस थिटा र टेन थिटाको भ्यालु हामीलाई पत्ता लगाउन सोधेको रहेछ for the given angle theta, यो दिएको एङ्गल थिटामा। र यस्तो केसमा अब हामीले सोलुसन गर्दाखेरि सुरुमा दिएको कुराहरूलाई लेख्छौँ, के के दिएको छ हामी त्यो सबै कुराहरू लेख्छौँ। त्यसपछि के निकाल्ने हो त्यो अनुसार हामी यसलाई सल्भ गर्छौँ। र सुरुमा हामीले के के दिएको छ हेर्छौँ है त। Here in the given right angle triangle ABC, ABC भन्ने राइट एङ्गल ट्रायङ्गलमा एङ्गल ABC भनेको कति छ? 90 डिग्री छ, ठिक छ। त्यसै गरी हामीलाई AB को लेन्थ दिएको छ, AB भनेको 2 cm, त्यसै गरी BC भनेको 3 cm। ल, यति नै हामीलाई दिएको इन्फर्मेसन हो। अब हामीलाई के चाहियो भन्दाखेरि AC को भ्यालु चाहियो, किनभने यो हामीलाई दिएको छैन। र हामीले राइट एङ्गल ट्रायङ्गल दिने बित्तिकै जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलको अगाडिको पार्ट भनेको जहिले पनि हाइपोटेनियस हुन्छ, अर्थात् AC भनेको हाइपोटेनियस भयो। र थिटाको अगाडिको जुन साइड छ अथवा यो राइट एङ्गल ट्रायङ्गलको एउटा साइड छ AB, यो भनेको पर्पेन्डिकुलर भयो, यो हाइपोटेनियस भयो। र रिमेनिङ जुन BC side छ त्यो हाम्रो बेस भयो। यो कुरा बुझिसकेपछि अब हामीले AC को भ्यालु पत्ता लगाउँछौँ, किनभने साइन थिटा, कस थिटा र टेन थिटा निकाल्नको लागि हामीलाई हाइपोटेनियसको जरुरत पर्छ, किनभने साइन थिटाको भ्यालु भनेको पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हुन्छ। त्यसकारण हामीले हाइपोटेनियसको भ्यालु निकाल्नु पर्ने हुन्छ। र अब हामी पाइथागोरस थ्योरम युज गर्छौँ। Now using PYTHAGORAS, Pythagoras theorem. Pythagoras थ्योरमलाई use गर्दाखेरि के हुन्छ भन्दाखेरि h square is equals to p square plus b square। अहिले h भनेको हामीसँग के छ? AC को स्क्वायर छ, is equals to p square भनेको हामीसँग के छ? AB को होल स्क्वायर प्लस बेस भनेको बीसी को होल स्क्वायर र एसी को स्क्वायर जस्ताको तस्तै छ, हामीलाई निकाल्न पर्ने छ। तर हामीलाई एबी को भ्यालु थाहा छ 2 cm को स्क्वायर प्लस बीसी को भ्यालु 3 cm को स्क्वायर। यो गर्दा 4 cm square plus 9 cm square हुन्छ। 2 को स्क्वायर गर्दाखेरि 4 भयो। त्यसै गरी 3 को स्क्वायर गर्दा 9 भयो। 4 प्लस 9 गर्दा 13 cm square AC को स्क्वायर गर्दा। तर हामीलाई चाहिँ एसी को मात्र भ्यालु चाहिएको हुनाले दुवैतिर स्क्वायरिङ गर्दाखेरि भ्यालु अन्डर रुट 13 सेन्टिमिटर आउँछ। र यसरी एसी को स्क्वायरिङमा रुट लियौँ, त्यसै गरी यता पनि रुट लियौँ दुवैतिर भने रुट र स्क्वायर क्यान्सल आउट हुन्छ। यो गर्दा अन्डर रुट 13 सेन्टिमिटर। र यसरी एसीको भ्यालु आइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु हामीलाई सोधेको छ र त्यसको भ्यालु निकाल्न हामीलाई चाहिने भनेको हाइपोटेनियस थियो र यो हाइपोटेनियसको भ्यालु आइसकेको छ र अब हामी फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो मजाले निकाल्न सक्छौँ। र the values of fundamental trigonometric ratios are given by sin theta भनेको हाम्रो पहिलो ट्रिगोनोमेट्रिक रेसियो हो, fundamental trigonometric ratio. Sin theta भनेको पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हो, P by H। P भनेको हाम्रो कति छ भन्दाखेरि यो हो AB र हाइपोटेनियस भर्खरै हामीले निकालिसकेका छौँ AC हो। र AB को भ्यालु हामीसँग कति छ भन्दाखेरि 2 सेन्टिमिटर छ, यो पहिले दिएको भ्यालु हो 2 cm divide by AC को भ्यालु हामीले अन्डर रुट 13 सेन्टिमिटर निकालिसकेका छौँ, 2 बाई अन्डर रुट 13। यसरी हामीले साइन थिटाको भ्यालु निकाल्यौँ, एउटा फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो निकाल्यौँ। अब अर्को फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भनेको कस थिटा हो र कस थिटाको भ्यालु भनेको बेस डिभाइड बाई हाइपोटेनियस गऱ्यो भने आउँछ। र बेस भनेको हाम्रो कति छ भन्दाखेरि यहाँ देख्न सक्छौँ बिसी छ साइड, बिसी जुन साइड छ त्यसलाई हाइपोटेनियस भनेको एसीले डिभाइड गर्यो भने त्यसले कस थिटा दिन्छ। र बिसीको भ्यालु पनि हामीलाई थाहा छ, बिसीको भ्यालु हामीलाई दिएकै छ 3 centimetre divide by under root एसीको value भनेको 13 हो, 13 सेन्टिमिटर। र यसलाई पनि हामीले यसरी 3 डिभाइड बाई अन्डर रुट 13 लेख्न सक्छौँ। र यो पछि अब last fundamental trigonometric ratio tan theta निकाल्ने र टेन थिटा भनेको पी बाई बी हो। पी भनेको पर्पेन्डिकुलर, त्यो भनेको एबी हो, यहाँ हामी देख्न सक्छौँ AB divide by B भनेको BC छ र 2 cm divide by 3 cm अर्थात् 2/3 यसको भ्यालु आयो। अब हामीले कन्क्लुजनमा के लेख्न सक्छौँ भन्दाखेरि हामीलाई चाहिएको साइन थिटा, कस थिटा र टेन थिटा भनेको फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु आइसकेको छ 2/13, 3/13 र 2/3। अब लेखौँ यसलाई कन्क्लुजनमा, hence the values of fundamental trigonometric ratios are कति कति आएछ भ्यालु हाम्रो 2/√13, 3/√13 र 2/3। ल, यो नै हाम्रो फाइनल एन्सर भयो। एकदम सजिलो छ भाइ बहिनीहरू, एकदम ध्यान दिएर हेर्नुहोला, बुझ्नुहुन्छ र सजिलो पनि छ। र मेन हामीले के के जान्यौँ भन्दाखेरि यसमा फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भनेको के के जान्यौँ, sine theta, cos theta, tan theta यो फन्डामेन्टल हो भने यसको कम्प्लिमेन्ट्री अर्थात् रेसिप्रोकल भनेको कसेक, सेक र कट थिटा हो। एकदम सजिलो छ र तपाईहरुलाई यो रेसियो कसरी लेख्ने पनि मैले सिकाएँ, एकदम सजिलो छ। र यस्तो खालको प्रब्लम आउँदाखेरि यसरी फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो सोद्धाखेरि तपाईहरुले विशेष कुरामा के ध्यान दिनुपर्छ भन्दाखेरि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो हो भनेको के हो त्यो थाहा हुनुपर्छ र त्यो निकाल्नलाई के के चाहिन्छ त। जस्तै कि फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो निकाल्न साइन थिटा चाहियो, साइन थिटा निकाल्न के के चाहियो, पर्पेन्डिकुलर र हाइपोटेनियस चाहियो। र हामीलाई कुनै एउटा नदिएको कन्डिसन पनि हुनसक्छ, जस्तै कि हाइपोटेनियस दिएको रहेछ भने पर्पेन्डिकुलर र बेसको युज गरेर हाइपोटेनियस निकाल्नु पर्ने हुन्छ र त्यो आइसकेपछि मात्र हामीले रेसियो निकाल्न सक्छौँ। त्यो कुरा ख्याल गर्नुहोला। एकदम क्वेसनमा के के सोधेको छ, के के दिएको छ त्यसलाई एकदम राम्रोसँग ध्यान दिएर हेर्नुहोला र के चाहिएको छ र त्यो स्टेप वाइज स्टेप हामीले निकाल्न सक्छौँ। एकदम सजिलो छ, नआत्तिकन गर्नुहोला। पाइथागोरस थ्योरम पनि हामीले एप्लाई गरेका छौँ, यो पनि आवश्यक छ। र यसरी हामीले फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो सजिलै निकाल्न सक्छौँ। एकदम सजिलो छ, एकदम थोरै ध्यान दिँदा पनि यसलाई बुझेर गर्न सकिने हुनुहुन्छ तपाईँहरूले भाइ बहिनीहरू। एक दुईचोटि यसलाई कपीमा लेख्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ। नआत्तिकन स्टेप नबिगारिकन गर्नुभयो भने सजिलै यसलाई गर्न सक्नुहुन्छ। र यो पछि अब म अर्को प्रब्लमतिर जान्छु र अर्को प्रब्लम म एउटा लिन्छु। यहाँ कसरी गर्ने तपाईहरुलाई इक्जाम्पल नम्बर 2 र यसमा म एउटा क्वेसन लेख्छु। If 5 sin A is equals to 3 छ भने find the values of cos A and tan A। ल, यस्तो खालको प्रब्लम आयो भने अब यसलाई कसरी गर्ने त अब हामी हेर्छौँ। यसमा एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन हेर्नुहोला, गर्नुहोला। तपाईँहरूलाई सिकाउँछु यस्तो खालको प्रब्लम आयो भने कसरी गर्ने भनेर। जस्तै कि हामीलाई के दिएको छ त्यो लेखौँ पहिला। हामीलाई दिएको कन्डिसन भनेको यो कन्डिसन हो र हामीलाई cos A र tan A को भ्यालु चाहिँ पत्ता लगाउनु पर्नेछ। र दिएको केस भनेको 5 sin A भनेको 3 दिएको छ र cos A is equals to what र tan A is equals to what यो हामीलाई सोधेको छ। यस्तो केसमा हामीले सुरुमा sin A को भ्यालु कति हुन्छ निकाल्ने। sin A भनेको 3/5 हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि जस्तै कि अहिले यो केसमा त 5 साइन ए दिएको छ। अब साइनलाई मात्र राख्नको लागि त यो मल्टिप्लाईमा भएको 5लाई यतापट्टि इजिकस टु भन्दा यतापट्टि ल्याउँदाखेरि यो आउँदा डिभाइडमा भएर आउँछ। एकदम सजिलो छ, यो बेसिक म्याथमेटिक्स हो, यो तपाईहरुलाई थाहा पनि हुनु पर्ने हो र एकदम सजिलो छ। यसरी साइन ए को भ्यालु निकालियो हामीले 3/5। अब साइन ए भनेको के हो त, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। साइन ए के गरी आउँछ भन्दाखेरि पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस गरियो भने आउँछ हो। साइन ए अथवा साइन थिटा जे भनौँ, जुनै एङ्गल राखौँ, अहिले हाम्रो केसमा ए भन्ने एङ्गल छ, सधैँ साइन थिटा नै हुन्छ भन्ने केही छैन। साइन थिटा पनि हुनसक्छ, साइन अल्फा पनि हुनसक्छ, जे पनि एङ्गल आउन सक्छ, साइन बी पनि आउन सक्छ र थिटै आउनुपर्छ भन्ने केही छैन, जुनसुकै एङ्गल पनि त्यहाँ आउन सक्छ। र त्यो एउटा सिम्बोल मात्र हो, साइनसँग आउने सिम्बोल हो। साइन थिटा, साइन गामा जुनसुकै पनि लिन सकिन्छ। र साइन ए अहिलेको केसमा हामीलाई साइन ए दिएको छ। साइन ए भनेको 3/5 छ, यो भनेको पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हो। र अब हामीलाई कस ए निकाल्नु छ। कस ए भनेको त बेस डिभाइड बाई हाइपोटेनियस हो र टेन ए भनेको के छ, एकदम सजिलो छ, पर्पेन्डिकुलर डिभाइड बाई बेस हो। र अब कस ए निकाल्नको लागि त हामीलाई के के चाहियो, बेस बाई हाइपोटेनियस चाहियो। हाइपोटेनियस त हामीलाई थाहा छ, हाइपोटेनियस भनेको त यसको भ्यालु 5 हो, पर्पेन्डिकुलरको भ्यालु 3 हो, तर बेसको भ्यालु हामीसँग छैन हो। बेसको भ्यालु निकाल्नको लागि अब हामी पाइथागोरस थ्योरम एप्लाई गर्ने। Now using Pythagoras theorem. Pythagoras theorem भनेको h square is equals to p square plus b square हो। हामीलाई के दिएको छ यहाँ हेरौँ है त भाइ बहिनीहरू, पी भनेको 3 हो, एच भनेको 5 हो र हामीलाई बी चाहिएको हो, बी छैन हामीसँग। एच भनेको 5 को square is equals to P भनेको 3 को स्क्वायर हो प्लस बी को स्क्वायर। अब बी स्क्वायर भनेको 5 को स्क्वायर माइनस 3 को स्क्वायर गर्ने हो। यो त एकदम सजिलो छ, एकदम सजिलो म्याथमेटिक्स हो, तपाईहरुलाई थाहा हुनैपर्छ। यता एउटा मात्र टर्म राख्नको लागि यसमा अर्को टर्मलाई उतापट्टि लगेर घटाइन्छ, किनभने यो प्लसमा छ, प्लसमा भएको जुन साइन छ +3, यसलाई यतापट्टि ल्याउँदाखेरि माइनसमा भएर आउँछ। यसरी एकदम सजिलो म्याथमेटिक्स हो, तपाईहरुले जानिराख्नु भएकै कुरा हो, एकदम सजिलो छ यो। र 5 को स्क्वायर भनेको 25 माइनस 3 को स्क्वायर भनेको 9 हो। यो भनेको कति हो त भनेको b square is equals to 25 minus 9 गर्दा 16 आउँछ। हामीलाई त b को मात्र भ्यालु चाहिएको हो, बी स्क्वायरको भ्यालु चाहिएको होइन नि, हामीलाई त b को भ्यालु चाहिएको छ। त्यसैले दुवैतिर स्क्वायर रुट लिन्छौँ हामी, is equals to under root 16। अब अन्डर रुट बी स्क्वायर यो भनेको 4 को स्क्वायर हो भाइ बहिनीहरू, एकदम सजिलो छ। 4 स्क्वायर भनेको 16 हो, 4 इन्टु 4 गर्ने हो। अब स्क्वायर र रुट क्यान्सल हुँदाखेरि बी को भ्यालु भनेको 4 आउँछ यसरी। ल एकदम सजिलो छ, एकदम ध्यान दिएर हेर्नुहोला भाइ बहिनीहरू, एकदम सजिलो छ र सजिलो भनेर मात्र पनि हुँदैन, यसलाई तपाईहरुले एक दुई चोटि प्र्याक्टिस पनि गर्नुहोला, आफ्नो कपीमा पनि लेख्नुहोला कसरी यसलाई सल्भ गर्ने भनेर यहाँ मैले भनेको छु। यसैलाई फलो गरेर एक दुईचोटि कपीमा पनि लेख्नुभयो भने एकदम सजिलोसँगले तपाईहरुले यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब हामीलाई के के चाहिएको छ, क्वेसनले के सोधेको हो भन्दाखेरि कस ए र टेन ए को भ्यालु सोधेको हो। अब कस ए को भ्यालु कसरी निकाल्ने त? र कस ए को भ्यालु भनेको बेस डिभाइड बाई हाइपोटेनियस हो। बेस भनेको कति निकाल्यौँ हामीले? बी को भ्यालु 4 निकाल्यौँ र हाइपोटेनियस भनेको कति छ हामीसँग? 5 छ। यो त यहीँ साइनबाटै आएको भ्यालु हो, साइनबाटै हेरेर भन्न सकिने भ्यालु हो। यसबाट 4 बाई 5। अब त्यसै गरी हामीलाई अर्को पनि भ्यालु सोधेको छ टेन ए। टेन ए भनेको पी बाई बी हो, अर्थात् पर्पेन्डिकुलर डिभाइड बाई बेस गरियो भने टेन आउँछ। र पीको भ्यालु कति छ भन्दाखेरि 3 छ। 3 डिभाइड बाई बेसको भ्यालु भनेको बीको भ्यालु हामीले 4 निकालेका छौँ, 3 डिभाइड बाई 4। ल, यसरी हामीले सजिलै भ्यालुहरू पत्ता लगाउन सक्छौँ। यसको लागि के चाहियो भन्दाखेरि भाइ बहिनीहरू, यस्तो फर्ममा प्रब्लम दिँदाखेरि यसलाई केमा चेन्ज गर्ने भन्दाखेरि यसरी साइनको फर्ममा चेन्ज गर्ने, यो फर्ममा चेन्ज गर्ने। यो भनेको साइन भनेको जहिले पनि पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हुन आउँछ र पीको भ्यालु यसको करेस्पोन्डिङ भ्यालु भनेको 3 हो र एचको 5 हो। यो थाहा पाइसकेपछि अब हामीलाई बीको भ्यालु चाहिन्छ भन्ने कुरा थाहा हुनुपर्छ, किनभने कस ए र टेन ए दुवैमा बी आउँछ र यसको भ्यालु पत्ता लगाउनको लागि, बीको भ्यालु पत्ता लगाउनको लागि हामीले पाइथागोरस थ्योरम युज गर्छौँ। यसरी एकदम सजिलो छ र यसरी बीको भ्यालु आउने बित्तिकै कस ए र टेन ए को भ्यालु हाम्रो ट्रिगोनोमेट्रिक रेसियोको फर्मुला बी बाई एच र पी बाई बी गरेर कस ए र टेन ए को लागि निकाल्न सक्छौँ। एकदम सजिलो छ, नआत्तिकन यसलाई एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने भाइ बहिनीहरू एकदम सजिलो छ, एकदम चाँडो सकिन्छ पनि यसलाई गर्न। ल, यति गरिसकेपछि अब हामी अर्को एउटा प्रब्लम गर्छौँ र एकदम सजिलो खालको प्रब्लमहरू छ। तपाईहरुले विशेष ध्यान दिनुभयो भने यसलाई सजिलै गर्न सक्नुहुन्छ। इक्जाम्पल 3। ल, म एउटा क्वेसन लेख्छु। If sin theta minus cos theta बराबर 0 छ भने अब prove that sin theta plus cos theta is equals to under root 2 भनेर प्रुभ गर्नुपर्ने भयो। ल हेर्नुहोस् है त, हामीलाई के दिएको छ? Sin theta minus cos theta बराबर 0 दिएको छ। यदि यो भ्यालु छ भने sin theta plus cos theta भनेको √2 हुन्छ भनेर हामीले प्रुभ गर्नु छ। र त्यसको लागि अब हामीलाई के दिएको छ हेरौँ है त। Solution sin theta minus cos theta बराबर 0, यो हामीलाई दिएको कन्डिसन हो। अब यसैलाई युज गरौँ है त। ल अर लेखौँ, sin theta is equals to cos theta। यो त बुझ्नुहुन्छ होला भाइ बहिनीहरूले, यता नेगेटिभमा भएको उता इक्वल्स टु भन्दा पर जाँदा लेफ्ट ह्यान्ड साइडमा भएको राइट ह्यान्ड साइडमा इक्वल्स टु भन्दा उता जाँदाखेरि प्लस भएर आउँछ sin theta is equals to cos theta। अब मैले यसलाई Sine theta divide by cos theta गरेँ, दुवैपट्टि कसले डिभाइड गरेँ भने के हुन्छ त? ल, अगाडि sine theta divide by cos theta गरेँ भने जस्तै कि हामीलाई के थाहा छ भन्दाखेरि साइन थिटा भनेको पी बाई एच हो, कस थिटा भनेको बी बाई एच हो र यो दुईटालाई डिभाइड गर्ने हो भने sine theta divide by cos theta गर्ने हो भने P by H divide by B by H हुन्छ र एच र एच क्यान्सल भयो, के आयो त? पी बाई बी आयो। अर्थात् यो भनेको टेन थिटाको भ्यालु हो नि त। टेन थिटा भनेको पी बाई बी भनेर हामीले सिकिसकेका छौँ। ल, tan theta is equals to cos theta divide by cos theta भनेको यो भनेको 1 आयो र टेन थिटा भनेको के थाहा छ हामीलाई? पी डिभाइड बाई बी, यो भनेको 1 डिभाइड बाई 1 नै हो। 1 डिभाइड बाई 1 गर्दाखेरि आखिरमा आउने कुरा भनेको 1 नै हो। ल, अब हामीलाई के के थाहा भयो? पी थाहा भयो, बी थाहा भयो, तर एच थाहा छ त हामीलाई? थाहा छैन। ल, अब एचको भ्यालु निकालौँ है त। Now H square भनेको P square plus B square हो। ल, एच भनेको के हो भन्दाखेरि हाइपोटेनियस हो। अब यसको स्क्वायर गर्दाखेरि P square plus B square गर्नुपर्ने भयो, दुईटैलाई जोड्नु पर्ने भयो, पी स्क्वायर र बी स्क्वायर जोड्नु पर्ने भयो। ल, हामीलाई के थाहा छ भन्दाखेरि पीको भ्यालु कति ल्याएका छौँ हामीले? हेरौँ है त भाइ बहिनीहरू, यी पीको भ्यालु भनेको 1 छ, बीको भ्यालु पनि 1 छ हो। यो बीको भ्यालु 1 आएको हो, पीको भ्यालु पनि 1 आएको हो। ल, 1 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा कति आयो? 1 स्क्वायर भनेको 1 नै भयो, 1 प्लस 1 अर्थात् 2 भनेको एच स्क्वायरको भ्यालु आयो। तर हामीलाई त एचको मात्र भ्यालु चाहिएको हो। यसको लागि हामीले अगाडि पनि सिकिसकेका छौँ, दुवैतिर स्क्वायर गर्ने हो। स्क्वायर गर्दाखेरि यो स्क्वायर रुट 2 हो र एच को स्क्वायर यसरी गर्छौँ, यसरी लिन्छौँ, यो स्क्वायर र यो क्यान्सल भएर एच बराबर रुट 2 आयो। अब हामीलाई के दिएको छ भने प्रुभ गर्नुपर्नेतिर जाउँ है त। ल, sine theta plus cos theta बराबर रुट 2 प्रुभ गर्नुपर्ने छ। अब यो भनेको लेफ्ट ह्यान्ड साइड हो, यो भनेको राइट ह्यान्ड साइड हो। लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर राइट ह्यान्ड साइड ल्याउने हाम्रो काम छ। ल, त्यसैले एलएचएस अर्थात् लेफ्ट ह्यान्ड साइड भन्नुको मतलब देब्रेपट्टिको भाग भनेको हो। देब्रेपट्टिको भाग भनेको के छ, के दिएको छ भन्दाखेरि हेरौँ है त, sine theta plus cos theta दिएको छ। Sine theta plus cos theta दिएको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि साइन थिटा भनेको त पी बाई एच हो, प्लस कस थिटा भनेको के हो? बी बाई एच हो। ल, अब पी को भ्यालु हालौँ है त। हामीसँग कति छ पी को भ्यालु? यहाँबाट हेर्दाखेरि पी को भ्यालु 1 छ, त्यसै गरी बी को भ्यालु 1 छ र एच को भ्यालु कति निकालेका छौँ? रुट 2 निकालेका छौँ। ल, अब पी को भ्यालु 1 डिभाइड बाई √2 हो, प्लस बीको भ्यालु 1 डिभाइड बाई √2। ल अब √2 √2 के भयो? कमन आयो। त्यो भनेपछि 1 प्लस 1 गर्दा 2 आयो, डिभाइड बाई √2 आयो। हाम्रो आरएचएसमा के ल्याउनु पर्ने छ? √2 ल्याउनु पर्ने छ हो। √2 ल्याउनलाई अब 2 भनेको भाइ बहिनीहरू √2 इन्टु √2 गर्न मिल्छ कि मिल्दैन? ल हेरौँ है त। √2 2 भनेको √2 इन्टु √2 गरेँ है त मैले। ल यो दुईटा रुटमा एउटा कमन लिएँ रुट, मिल्छ? मिल्छ। ल 2 इन्टु 2 गर्दा 2 को स्क्वायर हुन्छ, स्क्वायर र रुट काटिँदा 2 नै हुन आयो क्या आएन? ल यस्तो सजिलोसँग यसलाई गर्न सकिन्छ। रुटको प्रोपर्टी के हो भन्दाखेरि यसरी √2 इन्टु √2 सेम रुट छ भने एउटा रुट कमन लिने र बाँकी रहेको यसरी एउटा रुट कमन लियो, यो रुट र बाँकी रहेको जुन नम्बर छ त्यसलाई मल्टिप्लाई गर्ने र त्यसलाई मल्टिप्लाई गर्दा 2 स्क्वायरको फर्ममा आयो र स्क्वायर र रुट काटियो र 2 नै आयो। ल हामीले यो लेख्न पाउने रहेछौँ है त भाइ बहिनीहरू। ल डिभाइड बाई तल के छ हाम्रो? √2 जस्ताको तस्तै छ। ल अब एउटा √2 र अर्को √2 काटौँ त के हुन्छ? के बाँकी रह्यो? √2 मात्र बाँकी रह्यो, √2 बाँकी रह्यो। ल यही नै हाम्रो ल्याउनु पर्ने एन्सर हो राइट ह्यान्ड साइडमा। ल हेरौँ है त भाइ बहिनीहरू। ल is equals to √2 आयो कि आएन? ल यो नै RHS अथवा दाहिनेतिर जे छ त्यो ल्याइयो हामीले, अर्थात् राइट ह्यान्ड साइड भन्छौँ यसलाई, फुल फर्म RHS को। यो सम्झिनु होला, पछि प्रुभ गर्ने प्रब्लममा जहिले पनि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको युज हुन्छ। यसरी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवै चिज हामीले हेर्छौँ यसमा। ल लेफ्ट ह्यान्ड साइडमा भएको कुराबाट राइट ह्यान्ड साइड निकाल्छौँ, लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर राइट ह्यान्ड साइड निकाल्छौँ, अथवा राइट ह्यान्ड साइड कहिलेकाहीँ राइट ह्यान्ड साइडबाट सल्भ गरेर लेफ्ट ह्यान्ड साइड पनि निकाल्न सक्छौँ। एकदम सजिलो छ। यस्तो खालको प्रब्लम आयो भने के गर्ने भन्दाखेरि भाइ बहिनीहरू सुरुमा के दिएको छ त्यसलाई लेख्ने अनि यसलाई सल्भ गर्दै जाने कुन फर्ममा चाहिएको छ। र यसरी हामीले टेन थिटा बराबर 1 को फर्ममा ल्यायौँ। टेन थिटा भनेको पी बाई बी हो र पीको भ्यालु 1 बाई 1 यसरी लेख्न सकिन्छ। र त्यो पछि अब हाइपोटेनियस निकाल्ने हो। यसरी हाम्रो पाइथागोरस थ्योरम युज गरेर एकदम सजिलो छ। यसलाई एक दुईचोटि तपाईँहरूले कपीमा प्र्याक्टिस गर्नुभयो भने भाइ बहिनीहरू एकदम सजिलोसँग यसलाई सल्भ गर्न सक्नुहुनेछ। र यसरी सबैको भ्यालु पीको, बीको, एचको भ्यालु निकालेपछि अब हामी लेफ्ट ह्यान्ड साइडलाई लिन्छौँ। लेफ्ट ह्यान्ड साइड भनेको यो भ्यालु छ, यसलाई यसरी सल्भ गर्दै जाने र हामी यसरी राइट ह्यान्ड साइड मजाले निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। प्रुफवाला प्रब्लम आयो भने जहिले पनि लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्ने र राइट ह्यान्ड साइडमा गएर इन्ड गर्ने, र कहिलेकाहीँ राइट ह्यान्ड साइडबाट गएर लेफ्ट ह्यान्ड साइड पनि निकाल्न पर्ने हुन्छ। त्यस्तो पनि केस आउन सक्छ, तर नआत्तिने, एकदम सजिलो हुन्छ प्रुफ त, किनभने एन्सर निकाल्ने प्रब्लममा एन्सर थाहा हुन्न हामीलाई, सल्भ गर्दै जाँदाखेरि यही नै एक्ज्याक्ट एन्सर हो भनेर थाहा हुन्न भने, तर प्रुफमा चाहिँ एन्सर पनि त्यहीँ दिएको हुन्छ, बस हामीले सल्भ गर्दै लाने हो र त्यहीँ दिएको एन्सर अथवा निकाल्न पर्ने के हो त्यो मजाले निकाल्न सकिन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन यसलाई हेर्ने, मैले के के भने माथिबाट सबै कुरा हेर्ने र यस्तै तरिकाले एक्सर्साइजमा भएको सबै प्रब्लम मजाले गर्न सकिन्छ। र हामीले के के सिक्यौँ म तपाईँहरूलाई फेरि रिभाइज गर्छु एकचोटि। एकदम सजिलो छ, ल यसलाई राम्रोसँग हेर्नुहोला। सुरुमा हामीले ट्रिगोनोमेट्रिक रेसियो योभन्दा अगाडिको भिडियोमा बुझिसकेका छौँ र हेरिसकेका छौँ, तैपनि मैले यसलाई फेरि रिभाइज गरेँ र त्यसमा छवटा ट्रिगोनोमेट्रिक रेसियो हुन्छ भनेर कुरा गरेको थिएँ। Sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा। त्यसमध्ये यो अगाडिको तिनवटा जुन छ यसलाई मैले फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भन्यो भने यो बाँकी रहेको जुन तिनवटा छ यसलाई मैले कम्प्लिमेन्ट्री अथवा रेसिप्रोकल ट्रिगोनोमेट्रिक रेसियो भने। यो एकदम याद गर्नुहोला, एकदम प्रब्लम सोद्धाखेरि तपाईँहरूलाई फन्डामेन्टल निकाल अथवा रेसिप्रोकल निकाल भन्यो भने नझुक्किकन यसलाई याद गर्नुहोला र सहजै गर्न सक्नुहुन्छ। फन्डामेन्टल भन्यो भने अगाडिको तिनवटा साइन, कस, टेन र रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री भन्यो भने पछाडिको कसेक, सेक र कट निकाल्ने भनेर बुझ्नुहोला। र साइनको भ्यालु कति हुन्छ, कसको भ्यालु कति हुन्छ र टेनको भ्यालु कति हुन्छ यो पनि तपाईँहरूलाई मैले भने, यो सम्झिने टेक्निक पनि भनेको छु। यसरी एउटा फर्मुलाको रूप जस्तै बनाएर पण्डित बाजे पण्डित हरि हरि बोल्छन् र यसैलाई यसरी डिभाइड गरियो भने पी बाई एच भनेर यसरी डिभाइड गरियो भने यसले साइन दिन्छ, त्यसै गरी यसले टेन दिन्छ र यसले कसको भ्यालु दिन्छ। बी बाई एच गरियो भने कस दियो, पी बाई एच भने साइन दियो, पी बाई बी दियो भने टेन दियो। र यसैलाई उल्टाउँदै जाने हो भने यो साइनलाई, कसलाई र टेनलाई उल्टाउने हो भने यसले कसेक, सेक र कटको भ्यालु दिन्छ। एकदम सजिलो छ, सम्झिने टेक्निक पनि भनेको छु भाइ बहिनीहरू, यसलाई हेर्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ, नआत्तिकन यसलाई याद गर्नुहोला। यो याद भयो भने पछिको ट्रिगोनोमेट्रिक प्रब्लमहरू एकदम सजिलोसँग गर्न सकिन्छ। र त्यसै गरी पाइथागोरस थ्योरम सबैभन्दा बढी युज हुन्छ यस्तो खालको ट्रिगोनोमेट्रिक रेसियो निकाल्नको लागि। र एकदम सजिलो छ, h square is equals to p square plus b square र त्यो थाहा हुने बित्तिकै पी स्क्वायरको पनि भ्यालु निकाल्न सकिन्छ, बी स्क्वायरको पनि भ्यालु निकाल्न सकिन्छ। र त्यसै गरी यस्ता खालको इक्जाम्पल मैले तपाईँहरूलाई दुई तिनवटा इक्जाम्पल गराएँ र एकदम सजिलो छ, तपाईँहरूले बुझ्नु पनि भयो होला। एकदम नआत्तिकन यसलाई सल्भ गर्नुहोला, मैले जसरी गराएको छु त्यसलाई प्र्याक्टिस गर्नुहोला, एकदम सजिलो छ भाइ बहिनीहरू, हेरेर यसलाई बुझ्नुहोला, गर्नुहोला। जति बढी तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई सजिलो हुन्छ यसलाई सल्भ गर्न। यस्तै खालको अरू प्रब्लमहरू पनि सल्भ गर्न सजिलो हुन्छ, एकदम सहज छ, नआत्तिकन यसलाई गर्नुहोला। ल भाइ बहिनीहरू, अब यस्तो इक्जाम्पल हामीले बुझिसक्यौँ। अब योभन्दा पछिको भिडियोमा चाहिँ हामी एक्सर्साइजहरूलाई फोकस गर्छौँ र एक्सर्साइजहरू गर्छौँ र एकदम सजिलो छ, नआत्तिकन यसलाई हेर्नुहोला, बुझ्नुहोला, एकदमै सजिलो छ। मेन तपाईँहरूले ट्रिगोनोमेट्रिक रेसियो भनेको बुझ्नु पर्यो, त्यसमा कतिवटा रेसियो हुन्छन्, तिनीहरूको फर्म कस्तो हुन्छ, साइन थिटा भनेको के बाई के, कस थिटा भनेको के बाई के, टेन थिटा भनेको के बाई के, त्यो बुझ्नुभयो भने एकदम सजिलो तरिकाले यसलाई गर्न सक्नुहुन्छ। र पाइथागोरस थ्योरमको बढी नै युज हुन्छ, त्यसलाई पनि याद गर्नुहोला।
त्यति जानिसकेपछि एकदम सहज तरिकाले तपाईहरुले प्रब्लम गर्न सक्नुहुन्छ। नआत्तिकन यो प्रब्लमहरू मजाले गर्न सक्नुहुन्छ। बस तपाईहरुलाई थाहा हुनुपर्छ ट्रिगोनोमेट्रिक रेसियो र पाइथागोरस थ्योरम राम्रोसँग थाहा पाउनुभयो भने यसमा भएको प्रब्लमहरू मजाले गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, ल अब हामी अर्को भिडियोमा यसको एक्सर्साइजहरू गर्छौँ, बुकमा भएको एक्सर्साइजहरू गर्छौँ। एकदम सजिलो छ, यसलाई प्र्याक्टिस गर्नुहोला। यसलाई हेरेर मात्र नि पुग्दैन, कपीमा तपाईहरुले लेख्नुभयो भने अझ सहज तरिकाले एकदम चाँडो तपाईहरुलाई यसलाई सल्भ गर्न सक्ने हुनुहुन्छ। एकदम सजिलो तरिकाले तपाईहरुले यसलाई सल्भ गर्न सक्नुहुन्छ। बस तपाईहरुले कपीमा लेख्दै प्र्याक्टिस गर्नुहोला। ल अब यो पछि हामी अब अर्को भिडियोमा एक्सर्साइजहरू गर्छौँ। ल भाइ बहिनीहरू, thank you.